तस्करहरू विरुद्धको लडाइँ हो होइन? तपाईँहरूले के बुझ्नुहुन्छ नि, यो तस्कर विरुद्धको लडाइँ हो है। तस्करहरूसँग म मरुन्जेलसम्म लड्छु।
सामाजिक अभियन्ता एवं मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। उनलाई प्रहरीले भक्तपुरको बालकोटस्थित निवासबाट पक्राउ गरेको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई कानुनी दायरामा ल्याएको पुष्टि गरेको छ। फौजदारी कसुरमा 2 महिनाभित्र दोस्रो पटक पक्राउ परेका दुर्गा प्रसाईमाथि लिखित सम्बन्धी कसुर अर्थात् किर्ते र विद्युतीय कारोबार सम्बन्धी अपराध अर्थात् साइबर क्राइममा अनुसन्धान हुने भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले प्रसाईलाई भक्तपुर स्थित उनकै निवासबाट पक्राउ गरेको थियो। सीआईबीले साइबर ब्युरोमा बुझाउने तयारी गरेको छ। तत्काल विद्युत कारोबार साइबर अपराध सम्बन्धी कसुरमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको र अरू कसुर पनि जाहेरी रहेकोले थप विषयमा पनि मुद्दा अघि बढ्ने सीआईबीका निर्देशक दीपक थापाले जानकारी दिएका छन्। उनी विरुद्ध कृत्य कसुरमा पनि अनुसन्धान हुने गरी अदालतको अनुमति लिने तयारी भइरहेको प्रहरीले जनाएको छ। प्रसाईमाथि पहिलेदेखि नै विभिन्न अपराधमा अनुसन्धान भइरहेको र प्रधानमन्त्री ओलीको विषयलाई लिएर थप अभिव्यक्ति र भिडियो सार्वजनिक भएपछि तत्काल नियन्त्रणमा लिनुपर्ने अवस्था आएको पनि प्रहरीले जनाएको छ। प्रसाईले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मामाथि कम्बोडियाको टेलिकममा लगानी रहेको गम्भीर आरोप लगाएका सामग्रीहरू सामाजिक सञ्जालमा फैलाएका छन्। साथै प्रधानमन्त्रीको हस्ताक्षर नै कृत्य गरेको प्रहरीको भनाइ छ। प्रधानमन्त्री ओलीले कम्बोडियामा 20 करोड डलर लगानी गरेको प्रसाईले भिडियो मार्फत आरोप लगाएका थिए। सो भिडियोमा उनले कागजात पनि देखाएका छन्। फर्जी कागजात बनाएको कसुरमा प्रहरीले उनी विरुद्ध कृत्य गर्न नहुने अभियोग लगाउने तयारी गरेको छ। मुलुकी फौजदारी संहिता 2074को दफा 276 अनुसार कृत्य गर्न हुँदैन। सो ऐनको दफा 306 अनुसार बेइज्जती गर्न पनि पाइँदैन। सो कसुर पुष्टि भएमा 2 वर्ष कैद र विद्युतीय माध्यमबाट त्यस्तो कसुर भएमा थप 1 वर्ष कैद हुने व्यवस्था छ। मुलुकी फौजदारी संहिता 2074को दफा 285 अनुसार आपराधिक उपद्रव गर्न पाइँदैन। प्रहरीले उनलाई आपराधिक उपद्रव विरुद्धको अभियोग पनि लगाउन सक्छ। आपराधिक उपद्रव पुष्टि भएमा 3 वर्षसम्म कैद हुन्छ। मुलुकी फौजदारी संहिता 2074को दफा 89मा झुटा प्रमाण बनाउन नहुने कानुनी व्यवस्था छ। प्रहरीले उनी विरुद्ध झुटा प्रमाण बनाएको कसुरमा पनि अनुसन्धान गर्ने तयारी गरेको छ। झुटा प्रमाण बनाएको पुष्टि भएमा 5 वर्षसम्म कैद हुन्छ। मुलुकी फौजदारी संहिता 2074को दफा 58 अनुसार राष्ट्रपति वा संसदलाई धम्की दिन पाइँदैन। त्यसरी धम्काएको पुष्टि भएमा 7 वर्षसम्म कैद हुने व्यवस्था छ। विवादित पृष्ठभूमिका मेडिकल व्यवसायी प्रसाई यसअघि असोज 6 गते पक्राउ परेका थिए। रासपाकी एक केन्द्रीय सदस्यले दिएको जाहेरी अनुसार उनी विरुद्ध साइबर अपराध सम्बन्धी मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ। उक्त मुद्दामा उनी 1 लाख रुपियाँ धरौटी बुझाएर रिहा समेत भएका थिए।